Hi everyone and welcome back to our channel. म हुँ सुमी। आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अर्को एउटा नयाँ भ्लगको साथमा म आइसकेको छु। टाइम चाहिँ अहिले रहेको छ 7 बजिसकेको छ। आज चाहिँ भिडियोको एकदमै फर्स्टमा मेरो धेरैजना भ्युवर्सहरूले सोधिराख्नु भएको छ है। हुन त मैले यताबाट 2 साल अगाडि हामीहरू यताबाट युएईबाट जाने बेलामा चाहिँ भनेको थिएँ कि हामीहरू त्यहीँ सिफ्ट हुने गरी जाने होइन है, केरलामै सिफ्ट हुने गरी जाने होइन, हामीहरू फर्काउँछौँ 1 सालमा भनेर भनेको थिएँ है। तर धेरैजना भ्युवर्सहरूले चाहिँ सायद त्यो भ्लगहरू छुटाउनु भएको थियो होला। अनि मलाई अहिले धेरैजनाले सोधिराख्नु भएको छ क्या, हजुर किन फेरि यता फर्केर आउनुभयो, सायद केही प्रब्लम भएर हो कि के भनेर सोधिराख्नु भएको थियो। सो त्यसको बारेमा चाहिँ आज हजुरहरूसँग म कुरा गर्नेछु, किनकि यही सम्बन्धी धेरै क्वेसन्सहरू आएको थियो कि, त्यही भएर पनि एकैजनालाई मेसेज गर्नुभन्दा पनि म एउटा भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ। हिजो गर्छु भनेको हिजो भ्याएन, हिजो है पुरै रुम यो भद्रगोल थियो, लुगाहरू भद्रगोल थियो, गर्दा गर्दा टाइम भएन, फेरि खाना पकाउने टाइम भइसकेको थियो, बच्चाहरूलाई खुवाऊ उ गर गर्दाखेरि त टाइम यस्तो बिजी छु कि, यस्तो बिजी छु कि टाइमै छैन कि। यहाँ टिभी छ, टिभी हेर्ने टाइम पनि हुँदैन क्या। बेलुका एकछिन हस्बेन्ड आउनु भइसकेपछि आधी घन्टा पनि त्यस्तो हेर्न पनि भ्याउँदैन क्या, त्यस्तो बिजी बिजी बिजी। बिहान पनि 4 बजी उठेर रेडी गरेर पठाउनु पऱ्यो, त्यसपछि आएर फेरि लन्च गर्नु तयारी गर्नु पऱ्यो, किनकि अहिले चाहिँ बेलुका मेरो हस्बेन्डले बेलुका आएर खाना खानुहुन्छ क्या, एक टाइम चाहिँ खानै खानुपर्छ भनेर खाना खानुहुन्छ। लन्च टाइममा चाहिँ उता कहिलेकाहीँ त्यो स्यान्डविचहरू, ऱ्यापहरू खानुहुन्छ क्या, अनि एक टाइम चाहिँ खाना चाहिन्छ, त्यही भएर म लन्चमै बनाएर राख्छु क्या, राइसहरू बनाएर राख्छु, उहाँको लागि पनि अलिकति एक्स्ट्रा बनाएर राख्छु। त्यही भएर टाइमै थिएन, अनि हिजो गर्छु भनेको, अनि आज जसरी भए पनि गर्नु पर्ला भनेर सोचिरहेको छु, सोचिरहेको थिएँ क्या। अनि सो त्यही हो है, एक वर्षको लागि भनेर गएको हो हामीहरू यताबाट। अनि अब हजुरहरूलाई थाहा छँदैछ कि हाम्रो त्यतिखेर नयाँ घर पनि बनेको थियो, अनि हाउस वार्मिङ पनि हुन्छ। अनि एक साल चाहिँ बस्छु, बाबु पनि सानो थियो, अलिकति भए पनि मलाई हल्का हुन्छ भनेर चाहिँ म गएको थिएँ त्यतिखेर। अनि अब एक वर्षपछि चाहिँ अनि हामी फर्केर आउने पनि भनेको थियो, मैले हजुरहरूलाई भ्लगहरूमा पनि भनेको थिएँ, हामीहरू यता आउने भनेर चाहिँ हामीहरू उता घरबाट नेपाल गएका थियौँ। हजुरहरूले याद गर्नुभएको छ कि छैन होला। अनि नेपाल गइसकेपछि चाहिँ अब मेरो जुन त्यही पुरानो प्रब्लमहरू हजुरहरूलाई थाहा छँदैछ है, कागजपत्र यताउता, अनि त्यो नमिलेर चाहिँ हामीहरू फेरि फर्केर केरला गएको थियौँ। हुन चाहिँ हस्बेन्डले अब बच्चालाई उतै नेपालमा पढाउने भए पनि पढाऊ, नेपालमा पनि राम्रो राम्रो स्कुलहरू छ नि है, ठ्याक्कै त्यही करिकुलमको स्कुलहरू पनि थियो। तर मलाई चाहिँ कस्तो लाग्यो भने अब नेपालमा बस्नु छ भने त अब आफ्नै घरमै जान्छु, उतै केरलामै जान्छु भन्ने जस्तो पनि लाग्यो। अनि हेर हामीहरू चाहिँ फेरि फर्केर गयौँ है। कस्तो क्या हामीहरू चाहिँ अब यतै फर्केर आउने, यतै आउने। अरूभन्दा पनि मेन मलाई प्रब्लम भनेको चाहिँ अभिनवको स्कुल जोइन गर्न पाएको थिएन, यस्तो टेन्सन थियो कि मलाई। अनि त्यही फर्केर आयो हामीहरू, उता केरलामा फर्केर आयौँ। एक वर्ष अझै बस्यौँ, अनि 2 वर्ष जति भयो। अब यस्तो पनि हो कि अब हाम्रो नयाँ घर बनेको थियो, अब नयाँ घर बन्दाखेरि सबै अब हातमा पैसा भएर बनाएको होइन नि त, अब यताउता लेनदेन धेरै थियो। अनि एक वर्ष बस्यो भने यता अलिकति भए पनि हस्बेन्डले बचत गर्न सक्नुहुन्छ भन्ने त्यो हामी त्यो डिलमा चाहिँ गएको हौँ क्या। नत्र त हस्बेन्डले मलाई पछि पनि 2-3 महिनापछि तिमीलाई गाह्रो भएको भए फर्केर आऊ, फर्केर आऊ, अझै पनि टाइम छ, अझै पनि आलियाको एडमिसन यता हुन्छ भनेर भनिराख्नु भएको थियो। अनि तर मैले चाहिँ अलरेडी माइन्ड गरिसकेको थिएँ कि अब एक वर्षको लागि भनेर गएको, म एक वर्ष बस्छु नै भनेर गयो, बसेँ कि म उता घरमा। अनिखेर घरको रेखदेख अब सबै आफू भइसकेपछि राम्रो पनि हुन्छ नि त, किनकि अहिले त अब मेन बस्ने भनेको बुवा हो है। दिनभरि बिहानदेखि बेलुकासम्म चाहिँ उहाँ उतै यतै नै बस्नुहुन्छ, खाना खानुको लागि मात्रै उता जानुहुन्छ क्या, किनकि उता आगोमा खाना बन्छ नि त, उता जानुहुन्छ। अनिखेर अब बुवा पनि अब बुढो भइसक्नुभयो, उहाँले रेखदेख गर्न सक्नुहुन्न नि त। अहिले चाहिँ अब टाइम टाइममा सफा गर्ने मान्छेहरू आइबस्छ। त्यही भएर पनि हजुरहरूले याद गर्नुभएको छ कि छैन होला कि हाम्रो यता यो नयाँ घरमा चाहिँ हामीहरूले केही पनि नयाँ हुन्छ नि डेकोरेसनको सामानहरू केही राखेको छैन क्या। जति म बस्दाखेरि हल्का अलिअलि हाम्रो बेडरुममा भनेको अब एट्याचवाला अलरेडी कपबोर्ड थियो, वार्डरोब थियो, त्यो त भइहाल्यो, एट्याच थियो अलरेडी, त्यो भइहाल्यो। बाँकी त रह्यो बेड, त्यति मात्रै थियो क्या। बाँकी हजुरहरूले केही पनि अझै पनि त्यहाँ यति धेरै फिनिसिङको कामहरू गर्नु छ कि यति इन्टेरियरहरू केही गरेकै छैन भने पनि भयो कि त्यहाँ हाम्रो घरभित्र। त्यही भएर हामीले चाहिँ अब अहिले केही पनि नगर्ने। अहिले फेरि धेरै फर्निचरहरू पनि धेरै राख्दाखेरि सफा गर्न गाह्रो हुन्छ, रेखदेख गर्न गाह्रो हुन्छ। एक हप्ता मात्रै सफा गरेन भने पनि पुरै जालै जालो हुन्छ नि त। त्यही भएर पनि केही राखेको छैन क्या। अनि धेरैजना कन्फ्युज हुनुभयो कि सायद केही प्रब्लम भएर हामीहरू यता फर्केका हौँ कि भनेर। हामीहरू त्यस्तो केही प्रब्लम भएर फर्केका होइनौँ। हामीहरू जान नै एक सालको लागि भनेर गएको थियौँ। प्रब्लम भएर मात्रै हामीहरू 2 साल त्यहाँ बसेको। अनि मलाई पनि त्यही लाग्छ कि बच्चाहरूको लागि चाहिँ यहीँ ठिक छ। दुईजना बच्चाहरू अहिले त एउटै स्कुलमा गएका छन्। अनि अब हस्बेन्डलाई पनि बेला बेलामा अब बिहान हुन्छ नि, अब म नहुँदाखेरि 2 वर्ष म यता नबसेको, उहाँलाई यति धेरै पेटको समस्याहरू आयो कि कुरा नगरौँ। अनि जेसुकै होस् होस्, पैसा भन्ने कुरा नि सबैभन्दा ठुलो कुरा होइन। अब यतै बस्छु, हस्बेन्डसँगै बस्छु भन्ने हिसाबले चाहिँ म यता आएँ। हुन त मेरो सबैजना मेरो यता नेपालको मम्मीहरू, बुवाहरू, दिदी, भाइ सबैले जहाँ बसे पनि ज्वाइँसँगै बस, जहाँ बसे पनि भिनाजुसँगै बस भन्नुहुन्छ क्या। अनि यता केरलामा पनि सेम हजुरले सोच्नुहुन्छ होला कि हामीहरू किन यसरी यता आयो भने त उहाँहरूले पनि चाहनुहुन्थ्यो कि हामीहरू सँगै यता बसौँ भनेर, तिमीहरूको बुढाबुढीसँगै बसाऊ, बच्चाहरू सँगै हुन्छ, त्यही राम्रो हुन्छ भन्नुहुन्छ क्या। हाम्रो यता अब बुवा मम्मीहरूले पनि यता काका काकीहरूले, फुपूहरूले सधैँ सोधिराख्नु भएको हुन्छ कि तिम्रो बन्यो कि बनेन, तिम्रो त्यो काम बन्यो कि बनेन नेपालको भनेर। त्यही भएर अहिले सबैजना खुसी हुनुहुन्छ। अनि त्यही हो क्या, मलाई पनि त्यही लाग्यो। अब अहिले सँगै अब जहाँ गए नि सँगै बसेकै राम्रो भने जस्तो लाग्यो। अब खर्च भनेको त्यही हो, अब उता बस्दाखेरि पनि खानपिन यताउता त्यही खर्च, अब यता अझै एक्स्ट्रा खर्च। कमसेकम यता बस्यो भने त हस्बेन्डले बाहिर खाना खानुहुन्न, त्यो पैसाले अब घरैमै बनाएर पनि खान सकिन्छ नि त। अनि फेरि मलाई चाहिँ फेरि यस्तो लाग्छ कि है बाहिरको खानेकुरा कहिलेसम्म खाने, कहिलेकाहीँ सन्चो नहुँदा त अब खायो ठिकै छ। अनि त्यही भएर पनि 2 वर्षसम्म उहाँले अब बिहानको ब्रेकफास्ट पनि छैन। अनि अब कहिलेकाहीँ त भोकै क्या, बिहान त कहिलेकाहीँ एउटा स्याउ खाएर त्यत्तिकै फर्केर आउने हो। उता पनि अब यति धेरै बिजी हुन्छ नि त, अब त्यही भएर पनि उहाँलाई कहिले के कहिले के खालि पेटको समस्या हुने, खालि पेटको समस्या हुने। 2 वर्ष म यसरी छुटेर बसेँ होला, उहाँलाई यो दराजभरि औषधि नै औषधि रहेछ। अनि अस्ति पनि मैले भनेको थिएँ कि मैले घर यता छोडेर जाने बित्तिकै तपाईँको यो कबोर्डभरि औषधि नै औषधिले भरिन्छ, के भएको हो भनेर। अनि त्यही हो कि बाहिरको खाना अनि हेल्दी फुडहरू खाइसकेपछि त्यत्तिकै अनि उहाँको त्यो पेट हुन्छ नि, पेट पनि त्यो ग्यासले एकदमै धेरै यत्रो ठुलो भएको थियो कि यत्रो ठुलो भएको थियो, अहिले चाहिँ हल्का अलिकति कन्ट्रोल भएको छ। अनि खाँदै नखाइ खाँदै नखाइ नि त्यस्तो त्यो ग्यास त्यो हुँदो रहेछ क्या, हुँदो रहेछ। जे होस् ठिकै छ, अहिले खुसी छु म, जस्तो जे भए पनि। अब हस्बेन्डसँग होइन बस्नु र अलग्गै भएर बस्नुमा धेरै फरक हुन्छ। अनि त्यही हो, अहिले चाहिँ घर मेरो दुईजना जेठाजु उतै हुनुहुन्छ नि त, उतै घरमै हुनुहुन्छ। अनि उहाँहरूले पनि बेला बेलामा आएर हेरिदिनुहुन्छ। अनि अब 15-15 दिनमा एकदम मजाले के, पहिला पनि कतिचोटि मैले बोलाइसकेको थिएँ, उहाँ दिदी आउनुहुन्छ क्या घर सबै सफा गर्नुको लागि, एकदमै मजाले सफा गरिदिनुहुन्छ क्या। उहाँहरूलाई यो गर, यो गर्नुहोस्, यो गर्नुहोस् भनेर भनिदियो भने चाहिँ नेक्स्ट डे, नेक्स्ट टाइम आएर फेरि सेम तरिकाले सफा गरिदिनुहुन्छ। जे होस् त्यसको लागि चाहिँ ढुक्क छु। बाँकी त अब सामानहरू बिग्रिन्छ यो त्यो भन्ने केही टेन्सन भएन। अब त्यो सोफा हो, सोफालाई यसो बेला बेलामा सफा गरेर राख्नुपर्ने हुन्छ, बाँकी त अरू त्यही हो क्या, त्यस्तो बिग्रिने खालको केही पनि छैन। अनि अब पछि हामीहरू अब टोटली उतै सेटल हुने भइसकेपछि चाहिँ अनि हल्का फुल्का भित्रको फर्निचरहरू ल्याउने, डेकोरेसनहरू गर्ने त्यो गर्छौँ। तर 2 वर्षपछि चाहिँ हाम्रो अझै धेरै पनि बाहिरकै कामहरू पनि बाँकी छ। बाल्कनीको, हाम्रो रुमको बाहिरको बाल्कनीका कामहरू गरेको छैन। अब त्यही हो, हल्का अलिअलि अब पैसाहरू सेभिङ भइसकेपछि गर्ने भनेर बसिरहेको। त्यस्तो विधि हतार पनि छैन, किनकि अब हामीहरू उतै सिफ्ट पनि अहिले भइहाल्ने पनि होइन है। अब बच्चाहरूको पढाइ अब यता सुरु गरिसकेको छ। अब सबै थोक यता राम्रै भयो भने चाहिँ अब हामीहरू यतै नै कन्टिन्यू गर्छौँ है, यतै कन्टिन्यू गर्छौँ। बच्चाहरूको पढाइको लागि पनि ठिक हुन्छ, दुईजना बच्चाको लागि ठिक हुन्छ है, ठिक हुन्छ। अनि अब हामीहरू सबैजना साथमै भइसकेपछि केही पनि स्ट्रेस भएन। बाबु बिरामी हुँदाखेरि यस्तो धेरै टेन्सन हुन्थ्यो कि, यस्तो धेरै टेन्सन हुन्थ्यो कि कुरा नगरौँ। फेरि मलाई चाहिँ यस्तो के, मलाई चाहिँ सानो के भयो भने एकदमै धेरै टेन्सन हुने के, एकदमै धेरै टेन्सन हुने। एटलिस्ट यता त भयो विकली बच्चाहरूलाई बाहिर लिएर जान सकिन्छ होइन। अब साथीहरूसँग गेट टुगेदर हुँदाखेरि उहाँहरूको पनि बच्चा छ नि त, खेल्छन्, बच्चाहरूको डेभलपमेन्ट हुन्छ। हुन त मेरो मम्मी बुवाले यता अहिले डेन्जर छ, नजा नजा नजा, दुबईतिर नजा, अहिले एक वर्ष नेपालमै बस भनिराख्नु भएको थियो। होइन मम्मी जानुपर्छ, अब जस्तो जे भए पनि अब ज्वाइँलाई अलिकति हल्का घरकै खानेकुरा पकाएर खानिदिए पनि कति हुन्छ, एकदमै हेल्थ बिग्रिसकेको छ, जान्छु म भनेरै आएँ क्या, जे पर्ला पर्ला, अब त्यस्तो के भएछ भने पनि हामी चारजना सँगै हुन्छौँ भनेर चाहिँ आयौँ। बस्नको लागि त अब आफ्नो घर थियो, त्यो त ठुलो घर बनाएको थियौँ है, अब सबै कुराको फेसिलिटी थियो, त्यही पनि हुन्छ नि बिस्तारै बिस्तारै कस्तो के मलाई एकदमै एक्लो फिल हुन्थ्यो है, एक्लो फिल हुन्थ्यो। अनि अब घरमा यता नेपालतिर फोन गऱ्यो मम्मीहरूलाई, चाडपर्व यताउता उहाँले मनाउनु भएको है, अनि अब एकदमै एक्लो फिल हुने कि एक्लो फिल हुने, किन मलाई यस्तो भएको भन्ने भए जस्तो भएको थियो क्या। एक दुई महिना चाहिँ मैले अब राम्रोसँग गरेँ, किनकि एक दुई महिना त हल्का अलिकति माइन्ड पनि बिजी थियो, घरको यताउता गर्दा अलिकति ऊ भएको थियो। तर बिस्तारै बिस्तारै हुन्छ नि यस्तो मलाई एक्लो फिल हुन्थ्यो कि एक्लो पनि लाग्थ्यो क्या। हुन पनि अब हाम्रो चाहिँ त्यो घरको वरिपरि पनि कुरा गर्ने मान्छेहरू पनि कोही हुनुहुन्न नि त, अब आफ्नो एजको आफ्नो जस्तो कुरा मिल्ने कोही पनि हुनुहुन्न। अब जुन एज मिल्नेहरू हुनुहुन्छ उहाँहरू सबै कोही विदेश, कोही अर्को ठाउँमा काम गर्न जानुभएको छ। फेरि केटी मान्छे चाहिँ हुनुहुन्न क्या, केटा मान्छे हाम्रो यता सानो देवरहरू मात्रै हुनुहुन्छ। अनि कुरा गर्ने मान्छे पनि कोही नहुने। बेला बेलामा यता मेरो नेपाली साथीहरू हुनुहुन्थ्यो केरलामा, उहाँहरूसँग कुरा गर्थेँ, माइन्ड फ्रेस गर्थेँ। अनि र धेरैजनाले सोधी पनि राख्नुहुन्थ्यो कि तपाईँ आफ्नो फिलिङ्सहरू कसरी यता उ गर्नुहुन्छ, तपाईँले कसरी बस्नुभयो भन्ने भन्नुहुन्छ क्या। मेन कुरा चाहिँ त्यही हो मलाई, बाँकी अरू भनेको त्यहाँ बस्नलाई गर्मीले खाना त्यस्तो केही प्रब्लम भएको होइन, त्यही के कुरा गर्ने मान्छे छैन। अब मेरो एजको कोही पनि नभएको क्या कुराकानी गर्ने। अब कहिलेकाहीँ अब जेठान दिदी आउनुहुन्थ्यो, अब उहाँलाई नि फेरि त्यो अलिकति भाषाको प्रब्लम क्या है, कुनै कुनै त बुझ्छु, कुनै कुनै बुझ्दिनँ, तर पहिलाको भन्दा त धेरै बुझ्ने भयो है, त्यति धेरै त होइन तर बुझ्ने चाहिँ भएको छ। तर कुनै कुनै चाहिँ म फर्काउन सक्दिनँ क्या, शब्दहरू अलिकति गाह्रो हुन्छ, फर्काउन सक्दिनँ। मलाई भन्दा बढी बरु आलियालाई आउँछ, आलियाको त थियो नि त कोर्स नै। अनि एक्लो फिल हुने, एक्लो फिल हुने। अनि बेला बेलामा हस्बेन्ड आउनुभएको बेलामा चाहिँ त्यही घर त्यही ठाउँ स्वर्ग जस्तो लाग्थ्यो है, त्यस्तो केही फिलै हुँदैन थियो। अनि जब हस्बेन्ड हुनुहुन्न अनि फेरि त्यही एक्लो भए जस्तो हुने, बच्चाहरूलाई मैले कसरी सम्हाल्ने कसरी म्यानेज गर्ने भने जस्तो हुने, त्यस्तो भएको थियो क्या मलाई, एकदमै धेरै गाह्रो भएको थियो, गाह्रो भएको थियो। झन् त्यही माथि अब यता आउने भनेको नेपाल गएको, नेपाल गएर काम मिलेन, फेरि फर्केर आउनु पऱ्यो, यति धेरै म त। तर मैले हजुरहरूलाई कहिले पनि भिडियोमा त भनिनँ है यस्तो गाह्रो भइरहेको छ उस्तो गाह्रो भइरहेको छ भनेर। एकजना मेरो भ्युवर्सहरूले पनि भनिराख्नुहुन्थ्यो क्या यता दिदीहरूले, जानुहोस् ज्वाइँसँगै बस्नुहोस्, ज्वाइँसँगै राम्रो हुन्छ, यसरी नबस्नुहोस् उमेर छँदै भनेर भनिराख्नुहुन्थ्यो क्या। अनि मलाई चाहिँ पछि भएपछि चाहिँ त्यो कुरा साँचो सही हो जस्तो लाग्यो क्या। जब आफूलाई पऱ्यो नि, किन आफ्नो श्रीमानसँग बस्नु र अलग भएर बस्नुमा धेरै फरक हुन्छ क्या। श्रीमानसँग हुँदाखेरि त्यत्तिकै कन्फिडेन्स लेभलै हाई हुन्छ क्या। जब श्रीमान साथमा हुनुहुन्न नि तब त्यत्तिकै एकदमै केही हर कुरामा डिमोटिभेट हुने, केही गर्न मन नलाग्ने, के हो लाइफ भने जस्तो हुने, त्यस्तो हुने क्या। मलाई त्यस्तो भएको थियो। अब जस्तो गरी जे गरे पनि 2 साल मैले कटाएर अनि अहिले आएको छु यता। हजुरहरू पनि एकदमै धेरै खुसी हुनुहुन्छ मेरो यो डिसिजनले गर्दाखेरि। हामीहरू फेरि यता फर्केर आयौँ, फ्यामिलीहरू साथमा भयो, अब राम्रो हुने भयो भनेर धेरैजनाले भन्नुभएको छ है। मेरो सब्सक्राइबर्सहरू चाहिँ यस्तो हुन्छ भने कस्तो कि आफ्नो फ्यामिली जस्तो क्या, जस्तै अब एउटा दिदीले एउटा बहिनीलाई गर्ने माया हुन्छ नि, अनि त्यस्तै गरी हजुरहरूले मलाई सपोर्ट गरिदिनु भएको छ है। हजुरहरूलाई एकदमै मनदेखिबाट thank you so much भन्न चाहन्छु है मेरो सम्पूर्ण लभली सब्सक्राइबर्सहरूलाई। हजुरहरूको कमेन्ट हेरेर पनि एकदमै क्या काम फिल हुन्छ, एकदमै खुसी लाग्छ। धेरैजनाले तपाईँ एकदमै पर्फेक्ट हाउसवाइफ हुनुहुन्छ भनेर भन्नुहुन्छ नि, त्यो सुन्दाखेरि चाहिँ झन् एकदमै क्या मोटिभेट हुने क्या काम गर्नको लागि, खुसी लाग्छ। त्यो युट्युब खोलेर पनि अब कहिलेकाहीँ कुनै कुनै भिडियोजहरूमा चाहिँ अब अलिकति नेगेटिभ कमेन्टहरू आउँछ, तर it's okay, त्योभन्दा नि बढी पोजिटिभ कमेन्टहरू र मलाई माया गर्ने धेरैजना हुनुहुन्छ। लाइफमा हुन्छ नि लाइफमा हुन्छ नि, स्ट्रगल भनेको के हो, एडजस्टमेन्ट भनेको के हो, अनि मैले त्यो बेला सिकेँ, धेरै कुरा सिकेँ कि 2 वर्षमा त म यति धेरै म्याच्योर भएँ कि मेरो पहिला पहिला म यता दुबईबाट यता युएईमा बस्दाखेरि पनि बच्चाहरू भइसकेको कुरा है, कतै एक्लै जान मन नलाग्ने, केही गर्न मन नलाग्ने, एउटा अनलाइनमा सामान किन्नु पऱ्यो भने पनि हस्बेन्डकै डिपेन्डमा रहने भयो। अनि उता गइसकेपछि त मैले धेरै कुराहरू सिकेँ क्या। अब आफैले सम्हाल्नु पर्ने भइसकेपछि सिकिँदो पनि रहेछ क्या। हामीलाई चाहिँ यस्तो क्या, अरूले गर्दै हाल्छ नि भन्ने लाग्ने, अनि फेरि त्यो मतलबै नहुने। अनि बिचमा अब यता कपडाको बिजनेस पनि गरेँ, अनि बिजी पनि माइन्डलाई यति धेरै बिजी बिजी राख्न चाहन्थेँ कि कुरा नगर्नु क्या, यति धेरै बिजी हुन्थ्यो मेरो माइन्ड। झन् त्यही माथि कपडाको बिजनेस गर्न थालेपछि त अनि त्यो दिमागमा त्यो अरू केही कुरा सोच्ने ऊ नै आएको थिएन। अब बच्चाहरूको दुई दुईवटा बच्चालाई सम्हाल्नु पऱ्यो, अनि इन्स्टाग्राममा पनि कपडाहरू अब कहाँबाट अर्डर गर्ने, के गर्ने, कसरी बेच्ने, त्यो दिमाग यति धेरै बिजी भयो कि मेरो। अनि युट्युब पनि थियो, अनि घर सफा गरेर घरलाई हेर टेक केयर गर गर्दाखेरि त अनि यस्तो माइन्ड यति धेरै बिजी थियो कि अहिले स्टिल अहिलेसम्म म यति धेरै बिजी हुन्छु कि कुरा नगरौँ। अनि जे होस् राम्रै भयो, मैले त्यो कपडाको बिजनेस गर्न थालेर पनि राम्रै भयो जस्तो लाग्यो।
सो यो चाहिँ मेरो एक दिन अगाडिको बिहानको सुट थियो। 4 बजेदेखि उठेर गर्नुपर्छ नि त तयारी, अनि एकदमै डिटेलमा भिडियोहरू बनाउन पाउँदैन, तर नर्मली के बनाउँछु, के पठाउँछु बच्चाहरूको लागि हजुरहरूलाई पनि हल्का आइडिया हुन्छ भनेर चाहिँ म यहाँ देखाउँदैछु। सो यो चाहिँ पास्ताको लागि तयारी हुँदैछ। प्याज र गोलभेडाको जुन नर्मल हामीहरू ग्रेभी रेडी गर्छौँ नि, त्यो रेडी गरेर मैले यसमा पास्ता एड गरिदिएको छु र यसलाई एकछिन छोपेर राखिदिने। लास्टमा थोरै म यहाँ गरम मसला एड गर्दैछु, बाँकी अरू जिरा धनियाँहरू केही पनि एड गर्नु पर्दैन। नुन, यसमा मैले चाहिँ नुन एड गरेको छु, कश्मीरी धुलो खोर्सानी एड गरेको छु अनि कालो मरिच एड गरेको छु। र त्यसपछि चाहिँ यो अर्को रहेको छ हस्बेन्डको लागि र आलियाको लागि स्कुल लिएर जानको लागि एग मेयोनेज स्यान्डविच बनाउँछु। त्यसको लागि चाहिँ मैले दुईवटा बोइल्ड एग लिएको छु। त्यसपछि मजाले यो ग्रेट गर्नेले ग्रेट गरिदिने, एकदम धेरै सजिलो हुन्छ क्या यसले। जस्तै अब लसुन अदुवाहरू ग्रेट गर्नलाई पनि, गरिसकेपछि सफा गर्नलाई पनि सजिलो हुने कि। त्यो मैले अर्को ठुलो खालको लिएको थिएँ, एकदमै धेरै त्यसले झ्याउ हुँदो रहेछ अनि यसले चाहिँ एकदमै सजिलो हुने। मेयोनेज मैले यसमा एड गरिदिएँ र मैले यो मरिच हिजो पिस्न बिर्सिसकेको रहेछु है। अहिले बिहान ढ्याक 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 गर्दैछु 4 बजीतिर। अरूभन्दा नि अभिनव उठ्ला भन्ने डर हुन्छ, किनकि उठेपछि बिहानै 4 बजीबाट दुःख दिन्छ नि त। उसलाई चाहिँ मैले त्यही 5:30 या त 5:20मा उठाउँछु र मजाले मिक्स गरिदिने। पास्ता पनि हाम्रो यहाँ रेडी भइसकेको छ। सो पास्ता चाहिँ म अभिनव र आलियालाई, आलियाले चाहिँ आज ब्रेकफास्ट पनि खान्छ, अभिनवले पनि। अनि यो चाहिँ लन्चको लागि दिँदैछु। हस्बेन्डले चाहिँ यो ब्रेकफास्ट टाइममै खानुहुन्छ, आलियाले चाहिँ लन्च टाइममा खान्छ, किनकि स्न्याक्स टाइममा, ब्रेकफास्ट टाइममा चाहिँ मैले यहाँ पास्ता लगाइदिन्छु उसको लागि। सो दुईवटा टिफिन चाहिन्छ आलियाको लागि, अभिनवको लागि एउटा टिफिन, हस्बेन्डको लागि एउटा। मजाले ब्रेडमा बटर लगाएर अनि त्यसपछि यो लगाउन सक्नुहुन्छ। अब यसरी यसलाई लगाइसकेपछि हजुरहरूलाई हल्का अलिकति टोस्ट गर्न मन लाग्छ, क्रन्ची क्रन्ची बनाउन मन लाग्छ भने चाहिँ यसलाई थोरै बटर हालेर टोस्ट गर्नु होला, नत्र यसलाई यत्तिकै पनि हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। बच्चाहरूको टिफिनमा एउटा आइडिया हुन्छ कसरी के गरी पठाउने भनेर। यो पनि मिठो हुन्छ। अन्डा साथसाथै ग्रिल चिकनहरू हुन्छ नि, एक दिन अगाडि बनाएर राखेर नेक्स्ट डे चाहिँ हजुरहरूले ग्रिल चिकनमा क्याप्सिकमहरू एड गरेर पनि पठाउन सक्नुहुन्छ। त्यो पनि म नेक्स्ट ब्लगमा हजुरहरूलाई बनाएर देखाउँला। सो थोरै यहाँ मैले बटर एड गरिदिएँ। स्न्याक्समा चाहिँ बच्चाहरूलाई एउटा केही फ्रुट्स जस्तै केरा खान्छ भने केरा, नत्र भने ओरेन्ज, एप्पल, ग्रेप्सहरू हजुरहरूले पठाउन सक्नुहुन्छ, ब्लुबेरिजहरू पठाउन सक्नुहुन्छ। र हाम्रो आलियालाई चाहिँ केरा मनपर्छ, त्यही भएर केरा पठाउँछु। अभिनवलाई चाहिँ फेरि सुन्तला मनपर्छ, उसको लागि चाहिँ मैले यहाँ सुन्तला राखिदिएको छु। अनि हिजो मैले चाहिँ भनेको थियो ब्रेड विथ न्युट्रेला हालिदिनु है मम्मा भनेर। यति चाहिँ ढुक्क लाग्छ कि पठाएको खानेकुराहरू सबै खाएर आउँछ क्या उनीहरू बच्चाहरूले। सो यो चाहिँ रहेको छ हाम्रो अभिनवको, यो चाहिँ रहेको छ आलियाको। आलियाको लागि चाहिँ मैले यहाँ एउटा केरा हालिदिएँ। आलियालाई चाहिँ हुन्छ नि बिहान बिहान झन् गुलियो झन् पटक्कै खाँदैन। मैले एक्स्ट्रा एप्पल राखिदिएको छु, यदि उसलाई भोक लाग्यो भने उसले एप्पल खान्छ। बाबु सुतिरहेको थियो। र यो चाहिँ उनीहरू बच्चाहरू चाहिँ स्कुलबाट आइसकेपछि सधैँ बाबालाई वेट गरेर हुन्छ, बाबाले आज के ल्याइदिनु भयो भनेर। उसले स्कुल गएकोदेखि चाहिँ उसलाई ट्रिट चाहिन्छ।
अनि दुईवटा बच्चाको लागि साथसाथै मलाई पनि एकदमै धेरै मनपर्छ कि यो चिज केक आज ल्याउनु भएको रहेछ। सो आफ्टर लङ टाइम 2 वर्षपछि चिज केक खाँदैछु। यो एक्लेयर्स कि के भन्छ यसलाई, एक्लेयर भन्छ कि के भन्छ, चक्लेट एक्लेयर के भन्छ यसलाई। यसको भित्र क्रिम पनि हुन्छ। अभिनव गुल्ली भन्छ एकदम धेरै मनपर्ने।
चिज केक।
सो यहाँ दुईजनाको लागि भाग लगाइदिँदै हुनुहुन्छ। यो चाहिँ ब्लुबेरीवाला रहेछ क्या अरे, ब्लुबेरी चिज केक। अनि यो हस्बेन्डको लागि चाहिँ मैले यहाँ यो लेमन राइस बनाइदिएको छु। उहाँलाई चाहिँ लेमन राइस, दही राइस, खिचडीहरू के एकदम धेरै मनपर्छ। अनि लेमन राइस मैले यहाँ बनाइदिएँ। टाइम चाहिँ अहिले 6 जति बजिरहेको छ। उहाँ चाहिँ आउनु भइसकेपछि खाना खाइहाल्नुहुन्छ, फ्रेस भएर खाना खाइहाल्नुहुन्छ। अब चाहिँ खानासाना दिएर चाहिँ म चाहिँ नुहाउनतिर जान्छु। म चाहिँ मेरो नुहाउने टाइम चाहिँ 6 बजे या त 6:30 बजीतिर, बेलुका सुत्नुभन्दा अगाडि चाहिँ नुहाउँछु कि म। दिउँसो चाहिँ अब नुहाउँदिनँ, 6 बजीतिर त्यस्तो मेरो टाइमिङ छ। र मैले चाहिँ आज यो चिकन ससेज पनि बनाएको थिएँ। लन्चमा पनि बाबुले र मैले चाहिँ यही नै खायौँ। अनि डिनरमा पनि हुन्छ भने अलिकति एक्स्ट्रा बनाएको थिएँ। सो यो लगाइदिँदैछु। हस्बेन्डले त राइस खानुहुन्छ, आलियालाई फेरि राइस धेरै मन पर्दैन। उसले चाहिँ रोटीको साथमा खान्छ, पराठाको साथमा खान्छ है, एकदमै धेरै मिठो हुन्छ। सलाद पनि मैले यहाँ बनाएको छु, गाजर अनि काँक्रो अनि यो ऱ्याडिस के के हालेर बनाएको छु, लेमन र ब्ल्याक पेपर सल्ट हालेर। सो यो चाहिँ रहेको छ हस्बेन्डको डिनर।
Fake smile.
So यही नै रहेको छ आजको भ्लग। फेरि भेट्नेछु म हजुरहरूसँग नेक्स्ट भ्लगमा। तबसम्मको लागि राम्रोसँग बस्नुहोला, सुरक्षित रहनुहोला। सी बाई, नमस्कार एन्ड टेक केयर।